नमस्कार, म लक्ष्मी तिवारी। आजको कक्षामा हामी उज्यालो यात्रा कविताको लय वाचन सन्दर्भमा चर्चा गर्नेछौँ। आउनुहोस्, अब कक्षातर्फ लागौँ।
उज्यालो यात्रा कविताको लय वाचन गर्नुभन्दा पहिले हामी उज्यालो यात्राका कवि अर्थात् रचनाकार रामप्रसाद ज्ञवालीको बारेमा पनि चर्चा गर्नु सान्दर्भिक देखिन्छ। उज्यालो यात्रा कविता नेपाली कविता साहित्यका समसामयिक धाराका प्रखर कवि रामप्रसाद ज्ञवालीले लेखेका हुन्। उनी नेपाली कविता साहित्यका कुन धारा त समसामयिक धाराका मूर्धन्य प्रतिभा हुन्। रामप्रसाद ज्ञवालीको जन्म विक्रम सम्वत 2024 साल वैशाख 11 गते भएको हो। विक्रम सम्वत 2024 साल वैशाख 11 गते जन्मेर हालसम्म अनवरत रूपमा नेपाली कविता साहित्यमा लाग्नुभएका रामप्रसाद ज्ञवालीले नेपाली साहित्यका क्षेत्रमा कथा, उपन्यास, नाटक, छन्द कविता संग्रहहरू लेखेर नेपाली साहित्यको फाँटलाई हराभरा र उर्वर बनाउन सफल भएका छन्। त्यसैगरी उनले नेपाली साहित्य यात्रामा साहित्यमै रहेर पनि साहित्य क्षेत्रको समालोचना पनि गरेका छन्। उनी प्रखर समालोचक पनि हुन् भने उनले विद्यालय तहका पाठ्यपुस्तकहरू पनि लेखेका छन्। उनले नेपाली कविताकै क्षेत्रमा आँसु, परिवर्तनको मोडमा अनि जीवनका घुम्तीहरू जस्ता प्रसिद्ध कविता संग्रहहरूको प्रकाशन गरेका छन्। रामप्रसाद ज्ञवालीका कवितामा विशेष गरी सामाजिक यथार्थको चित्रण, प्रगतिवादी चेत, नैतिकता, औपदेशिकता जस्ता मूलभूत विशेषताहरू पाइन्छन्। त्यसैगरी उनका कवितामा प्रकृतिको चित्रण, सामाजिकता अनि विशेष गरी नैतिक औपदेशिकता जस्ता विशेषताहरू पाइन्छन् भनेर मैले अघि चर्चा गरेँ। अब हामी उज्यालो यात्रा कविताको छन्दको सन्दर्भमा चर्चा गरौँ। उज्यालो यात्रा कविता अनुष्टुप छन्दमा रचित कविता हो। रामप्रसाद ज्ञवालीले उज्यालो यात्रा कवितालाई अनुष्टुप छन्दमा रचना गरेका छन्। अब हामी अनुष्टुप छन्दका कविताहरू के कस्तो संरचनामा लेखिन्छन् भन्ने कुराको सन्दर्भमा चर्चा गरौँ। अनुष्टुप छन्दको कविता प्रत्येक पाउमा 8 अक्षर हुन्छ। त्यसैगरी कविता लेख्दा दुई पाउलाई एकै हरफमा राखिन्छ। एक हरफमा 16 अक्षर हुन्छन्, एक श्लोकमा 4 पाउ हुन्छन्। अघि चाहिँ मैले अनुष्टुप छन्दको पाउको बारेमा चर्चा गरेँ। अनुष्टुप छन्दको कवितामा हरेक पाउ 8 अक्षरमा हुन्छन्, अर्थात् एक पाउमा 8 अक्षर हुन्छन्। लेख्दा दुई पाउलाई एकै हरफमा लेखिन्छ, एक हरफमा 16 अक्षर हुन्छन्, एक श्लोकमा 4 पाउ हुन्छ। यो चाहिँ पाउको कुरा भयो। अब मैले यहाँ लेखे अनुसार अनुष्टुप छन्दका कवितामा छुट्टै गण व्यवस्था नभए पनि यसमा हरेक पाउको पाँचौं अक्षर ह्रस्व हुन्छ भने हरेक पाउको छैटौं अक्षर दीर्घ हुन्छ। त्यसैगरी यस छन्दको कवितामा पहिलो र तेस्रो पाउको सातौं अक्षर दीर्घ हुन्छ भने दोस्रो र चौथो पाउको सातौं अक्षर ह्रस्व हुन्छ। तर अन्य वर्णहरू हामीले जुनसुकै पनि लेख्न सकिन्छ। अब हामी उज्यालो यात्रा कविताको लय वाचन सन्दर्भमा चर्चा गर्नेछौँ। उज्यालो यात्रा कविता वाचन गर्दा 8 अक्षरको एक पाउ हुन्छ भने हामी आठौं अक्षरमा नै गएर विश्राम गर्छौँ। अब हामी रामप्रसाद ज्ञवालीद्वारा रचित उज्यालो यात्रा कविताको वाचन गर्छौँ है। अघि मैले भनिसकेँ, उज्यालो यात्रा कविता अनुष्टुप छन्दमा रचित छ। अनुष्टुप छन्दको एक पाउ 8 अक्षरको हुन्छ। तपाईले यहाँ देख्दा 16 अक्षर देख्न सक्नुहुनेछ, तर यहाँ एकै पाउका अक्षर मात्रै नभएर एउटा हरफमा 16 अक्षर छन्, जुन दुई पाउका अक्षर हुन्। अब म तपाईहरूलाई यो कविता वाचन गरेर सुनाउँछु। तपाईहरू पनि कविता वाचन गर्ने सन्दर्भमा आफूले पनि मनमा नै वाचन गर्नुहोला, ध्यानपूर्वक सुन्नुहोला र तपाईहरूले मैले वाचन गरे पश्चात पटक पटक कविताको वाचन गर्नुभयो भने अनुष्टुप छन्दका कविता तपाईहरूले सजिलै वाचन गर्न सक्नुहुनेछ। अब म रामप्रसाद ज्ञवालीद्वारा रचित उज्यालो यात्रा कविता वाचन गरेर सुनाउँछु है तपाईहरूलाई। तपाईहरूले चाहिँ यहाँ स्क्रिनमा भएको कवितालाई राम्रोसँग हेर्नुहोस् र कसरी वाचन गर्नुपर्ने रहेछ भन्ने कुरा पनि ध्यान दिनुहोस् है। उज्यालो यात्रा। कर्ममा छ भने शक्ति जंगलै बन्छ नन्दन, घोटिएर सयौं पल्ट दाउरो बन्छ चन्दन। भएमा उच्च संकल्प छैन केही असम्भव, संकल्पैले बनेका हुन् महान मान्छेहरू सब। जसका कर्मले बन्छन् जिन्दगी हँसिला सुखी, अरूको लिनुमा भन्दा दिनुमा बन्छ जो खुसी। ईर्ष्या द्वेष हटाएर जो छर्छन् प्रेम सौरभ, तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव। जसका भावना हाँस्छन् मनमा रागिनी भरी, जसका जिन्दगी बाँच्छन् रातका चाँदनी छरी। जसका कर्मले लिन्छन् उच्च जीवनका पथ, तिनैका पथमा हिँड्छन् मान्छेहरू सगौरव। जुटेका ज्ञानले जो छन् पार्दै धरती मनोहर, उठेका कर्मले जो छन् गर्दै निर्माण सुन्दर। समर्पित भएका छन् जो सदा न्याय खातिर, संसारमा उठेका छन् तिनैका विजयी शिर। लोभ लालचमा छैनन् जसका मन मस्तक, जो सदैव हुने गर्छन् त्यागका निम्ति उद्यत। उदात्त कर्मको यात्रा गर्दछन् जो सधैँ सधैँ, आदर्श नमुना मान्छे बन्दछन् विश्वमा तिनै। यस्तो आदर्श यात्रामा कहिले चलुला नि म, चन्द्र सूर्य बनी आफै कहिले बलुला नि म। आफ्नै पौरखले बाटो कहिले खनुला नि म, सर्वोच्च कविता आफै कहिले बनुला नि म। सर्वोच्च कविता आफै कहिले बनुला नि म। हामीले कविता वाचन गरेर सकिसकेका छौँ। हामी आजको कक्षाको अन्तिम चरणमा आइपुगेका छौँ। जाँदा जाँदै म तपाईहरूलाई गृह कार्य दिन्छु। यो गृह कार्य गर्नुभयो भने तपाई यस कविताको लय वाचन, अनुष्टुप छन्दको नियमका सन्दर्भमा अल्मलिनु पर्दैन। गृह कार्य रहेको छ आजको उज्यालो यात्रा कवितालाई गति, यति र लय मिलाएर वाचनको अभ्यास गर्नुहोस्। 2 मा रहेको छ कविताका कठिन शब्दहरू टिपोट गर्नुहोस् र अर्थ खोजेर लेख्नुहोस्। हामी आजको कक्षाको अन्तिममा आइसकेका छौँ। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका केही सुझाव र गुनासाहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। फेरि पनि अर्को पाठका साथमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा हुन्छु। धन्यवाद, नमस्कार।